नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भएको एक महिना पुग्नै लागेको छ। एक महिना पुग्दै गर्दा सरकारले यो बीचमा विभिन्न कामको सुरुवात गरेको छ। हरेक स्थानीय तहमा प्रशासकीय अधिकृत खटाउनेदेखि काज लिएर बसेका चिकित्सकहरूलाई सम्बन्धित अस्पतालमा पठाउने काम सरकारले यो बीचमा गरिसकेको छ र सरकार गठन भइसके पछाडि 100 बुँदे कार्यसूची समेत सार्वजनिक गरेर त्यसको कार्यान्वयनतिर सरकार लागेको छ। कार्यालय समयमा कर्मचारीको उपस्थितिलाई अनिवार्य बनाइएको छ र उनीहरूलाई जिम्मेवार बनाइएको छ। सरकारले एउटा गति समाएको छ र यो सरकार जसरी अघि बढिराखेको छ त्यसको प्रशंसा पनि भइराखेको छ। सरकारले कुनै एक क्षेत्रमा मात्रै हात हालेको छैन, हरेकतिर सरकार क्रियाशील देखिन्छ। यो बीचमा सबैभन्दा बढी क्रियाशील देखिएको मन्त्रालय गृह मन्त्रालय थियो, जसको नेतृत्व गरिराखेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङ। सुदन गुरुङ अहिले यो पदमा छैनन्। उनी विवादास्पद एकजना व्यवसायीसँगको व्यावसायिक साझेदारीका कारण आरोप लागे पछाडि राजीनामा दिएर उनी अहिले घर फर्किएका छन्। यद्यपि गृह मन्त्रालय नेतृत्व गरिराखेका सुदन गुरुङ मन्त्रालयबाट विदाई भए पनि गृहमन्त्री तत्काल नयाँ गृहमन्त्री नियुक्त भएको छैन। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह आफैले गृह मन्त्रालयको समेत नेतृत्व गरिराखेका छन्। बालेन्द्र शाहले रक्षा र गृहसहित प्रधानमन्त्री कार्यालयको समेत नेतृत्व गरिराखेका छन्। हुन त मन्त्री परिषदकै नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहले गरिराखेका छन्। जब सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिए र बालेन्द्र शाह प्रधानमन्त्रीले गृह मन्त्रालयको समेत जिम्मेवारी आफूले लिए, त्यसपछि काठमाडौँ सहित देशभर रहेका अव्यवस्थित सुकुम्बासी बस्तीहरू खाली गर्ने विषयमा सरकार अघि बढेको चर्चा सुरु भएको छ। प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएर निश्चित समयभित्र सुकुम्बासी बस्ती खाली गर्न र त्यहाँको व्यवस्थापन गर्न निर्देशन दिएको विषय बाहिरिएको छ। यद्यपि सरकारका प्रवक्ता शिक्षा मन्त्री समेत रहेका सस्मित पोखरेलले भने मन्त्री परिषदबाट सुकुम्बासी लगायतका कुनै पनि विषयमा कुनै निर्णय नभएको भनेका छन्। अर्थात् यो विषय मन्त्री परिषदमा पेश भएको छैन। हुन पनि यस्ता विषय मन्त्री परिषदबाट पारित गर्नु आवश्यक छैन। बालेन्द्र शाह आफै गृह मन्त्रालयको नेतृत्वमा रहेका कारण गृह मन्त्रालयले गर्ने काम अर्थात् सुरक्षा दिने काम भएका कारण गृह मन्त्रालय आफै अघि सरेको जस्तो पनि देखिएको छ। यद्यपि यो विषयमा सरकारका कुनै पनि व्यक्ति औपचारिक रूपमा बोलेका छैनन्, जसको आलोचना भने सुरु भइसकेको छ। सुकुम्बासी बस्ती हटाउने विषय मात्र होइन, सरकारले गरिराखेका कतिपय अन्य काममा समेत आलोचना र विरोध दुवै सुरु भइराखेको छ, सँगै प्रशंसा पनि भइराखेको छ। सुदन गुरुङ राजीनामा दिनुपर्ने माग गर्दै, सुदन गुरुङको राजीनामा माग गर्दै राजनीतिक दलहरूले विज्ञप्ति जारी गर्नेदेखि सरकारमाथि दबाब बढाएका थिए र सुदन गुरुङ आफू नैतिकताको कारण आधार देखाउँदै उनले आफ्नो पदबाट राजीनामा पनि दिएका थिए। तर अहिले सुदन गुरुङ फेरि गृह मन्त्रालयमा आउनुपर्छ भन्ने माग सहित काठमाडौँको माइती घरमा केही युवाहरूले प्रदर्शन समेत गरिराखेका छन्। अर्थात् सरकारको यो बीचमा प्रशंसा पनि भइराखेको छ र आलोचना पनि सुरु भइसकेको छ। विपक्षमा रहेका राजनीतिक दलहरूले सरकारको आलोचना सुरु गरिसकेका छन्। खास गरी नेपालको अभ्यासमा सरकार गठन भएको 100 दिनसम्म विपक्षी राजनीतिक दलहरूले सरकारको आलोचना नगर्ने यस अघिको परम्परा थियो। 100 दिनलाई हनिमुन पिरियडका रूपमा लिँदै सरकारले गरेका हरेक काम जिम्मेवारीपूर्ण तरिकाले हेर्ने र त्यसको आलोचना वा त्यसको समर्थन केही पनि नगर्ने 100 दिनभित्र त्यस्तो प्रचलन थियो। तर यसपालि त्यो परम्परा केही तोडिएको जस्तो देखिएको छ। विपक्षमा रहेका राजनीतिक दलहरूले सरकारको आलोचना सुरु गरिसकेका छन्। विश्वविद्यालयहरूमा रहेका दलीय भातृ सङ्गठनहरूलाई खारेज गर्ने सरकारको निर्णयको विद्यार्थी सङ्गठनले विरोध सुरु गरेका छन्। उनीहरू सडक सङ्घर्षका कार्यक्रम समेत अघि सारेर सरकारमाथि दबाब बढाउने कोसिस गरिराखेका छन्। र पछिल्लो समय काठमाडौँ लगायत देशका विभिन्न स्थानमा रहेका अव्यवस्थित बस्ती हटाउने सरकारको तयारीलाई लिएर त्यो सम्बद्ध पक्षधरहरूले समेत सरकारको आलोचना गर्न सक्ने र त्यसको विरोध हुन सक्ने अवस्था देखिएको छ। यो बीचमा सरकारको आलोचना गर्ने सबैभन्दा पहिलो दल बनेको थियो नेकपा एमाले। आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेर फौजदारी अभियोगमा अनुसन्धान अघि बढाएको भन्दै एमाले सडक सङ्घर्षका कार्यक्रम नै घोषणा गरेको थियो। यद्यपि अदालतबाट बन्दी प्रत्यक्षीकरणको रिट मार्फत अध्यक्ष केपी शर्मा ओली हिरासत मुक्त भएपछि एमाले आफ्नो विरोधको कार्यक्रमको तालिका केही हेरफेर गरेको छ। अर्थात् उसले आफ्नै निर्णय संशोधन गरेको छ र सरकार विरुद्ध सडकमा नआउने निष्कर्ष एमाले निकालेको छ। सरकारी निकायहरूमा रहेका ट्रेड युनियन खारेज गर्ने विषयलाई लिएर कर्मचारी, निजामती कर्मचारी सँगसँगै अन्य कर्मचारी सङ्घ सङ्गठनहरू पनि विरोध गर्ने मोडमा देखिएका छन्। यद्यपि उनीहरू खुलेर आइसकेका छैनन्। यसरी सरकारमाथि अहिल्यैदेखि अर्थात् सरकार गठन भएको एक महिना पनि नपुग्दै राजनीतिक दल, विभिन्न दलका भातृ सङ्गठन र अन्य पेसा व्यवसाय गर्ने व्यक्ति र समूहहरूले सरकारको विरोध सुरु गरेका छन्। यस्तो बेलामा नेकपा एमालेका नेता विष्णु पौडेल, जो यस अघिको सरकारमा मन्त्री समेत थिए, जेनजी आन्दोलन हुँदा आफ्नो निवास छाडेर अन्यत्र जानु परेका विष्णु पौडेलले अहिलेको सरकारको विरोध गरेका छन्। अर्थात् सरकारको कार्यशैलीमाथि उनले प्रश्न उठाएका छन्। सरकारले जस्तो खालको रवैया देखाएको छ त्यसले राम्रो सङ्केत नगरेको उनको आरोप छ।
सरकारको सन्दर्भमा, अहिलेको सरकारको सन्दर्भमा म यहाँहरूसँग के कुरा राख्न चाहन्छु भने हामीले निर्वाचनको नतिजा मानेका छौँ। हामी जनताका माझमा गयौँ, जनताले अस्वीकार गरे, हामीले यसपटक भन्ने कुरा स्वीकार गरेका छौँ। यसको अर्थ के होइन भने हामी सदा सदाका निम्ति पराजित भयौँ भन्ने कुरा हामीले स्वीकार गरेका छैनौँ। जनताका माझमा जाने र जनताको विश्वास फेरि प्राप्त गर्ने यो हाम्रो अधिकारलाई कसैले खोज्न सक्दैन। त्यसकारण हामी त्यो ढङ्गले अगाडि बढ्न चाहन्छौँ। र अहिले सरकारले जसरी वास्तवमा एउटा प्रतिशोधपूर्ण ढङ्गले शासन सञ्चालन गर्न खोजिरहेको छ, प्रतिशोध शासन सञ्चालनको आधार हुन सक्दैन। म सरकारलाई सम्झाउन चाहन्छु, लोकतन्त्रका आधारभूत मान्यताहरू, विश्वव्यापी मान्यताहरू र हामीले निर्माण गरेको जनताको आन्दोलनको बलमा रगतको मूल्यमा निर्माण गरेको संविधान, यो संविधान र लोकतन्त्रका आधारभूत मूल्यहरूबाट यो सरकार निर्देशित होस्। कदाचित लोकतन्त्रका आधारभूत मूल्यहरूबाट विच्युति हुन खोज्यो, अधिनायकवादी बाटोमा हिँड्न खोज्यो, स्वेच्छाचारी बाटोमा हिँड्न खोज्यो, प्रतिशोधपूर्ण बाटोमा हिँड्न खोज्यो भने नेपाली जनताले स्वाभाविक रूपमा त्यस्तो क्रियाकलापको प्रतिवाद गर्नेछन् र त्यो प्रतिवादको अगुवाई हामीले गर्नेछौँ। त्यसतर्फमा म सरकारको सन्दर्भमा पनि भन्न चाहन्छु, प्रतिशोध होइन, पूर्वाग्रह होइन, देश जनताले दिएका छन् मतादेश, ठिक छ, सरकार सञ्चालन गर्नुहोस्। तपाईँहरूले जनताका पक्षमा, राष्ट्रका पक्षमा तपाईँहरूले निर्वाचनका बेलामा जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो कार्यान्वयन गरेर जानुहोस्, हाम्रो आपत्ति छैन। तर प्रतिशोध हुन सक्दैन। संविधानको खिलाफमा हुने कुनै पनि काम मान्य हुन सक्दैनन्, लोकतन्त्रका आधारभूत मान्यताका खिलाफ हुने कुनै पनि काम मान्य हुन सक्दैनन् भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु।
दर्शकहरू, नेकपा एमाले सरकार गठन हुँदाकै दिनदेखि विरोध गरेको थियो। एमाले सरकार गठन हुने बेलामा होइन, तत्कालीन अन्तरिम सरकारले चुनावको मिति घोषणा गर्दा समेत एमाले चुनावमा सहभागी हुने वा नहुने विषयमा अन्यलता सिर्जना गरेको थियो। यद्यपि त्यस बेलामा तत्कालीन समयको अन्तरिम सरकारको नेतृत्व गरिराखेकी सुशीला कार्की नेतृत्वको सरकारले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध स्थान हद लगाएपछि त्यसको विरोध स्वरूप एमाले चुनावमा सहभागी नहुने सङ्केत गरेको थियो। तर पछि तत्कालीन समयमा भएको जेनजी आन्दोलनबारे छानबिन गर्न तत्कालीन सरकारले गठन गरेको जाँचबुझ आयोगले अध्यक्ष केपी शर्मा ओलीसँग लिखित बयान लिएपछि भने उनी विरुद्ध लगाइएको स्थान हद हटाइएको थियो र त्यसपछि चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भयो। चुनावको परिणाम आयो। नेकपा एमाले तेस्रो राजनैतिक दलमा खुम्चिन पुग्यो, त्यो पनि थोरै सिट मात्रै जितेर। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाई बहुमत हासिल गरेर सरकार निर्माण गरिसके पछाडि अध्यक्ष केपी शर्मा ओली त्यसै दिन पक्राउ परेका थिए। अर्थात् गृह मन्त्रालयमा शोधन गुरुङ जुन दिन प्रवेश गरे त्यसै दिन एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई एकै दिन पक्राउ गरिएको थियो र उनीहरू हिरासत बसेर अदालतको आदेशपछि रिहा त भइसकेका छन्। अझै पनि प्रहरीले उनीहरू विरुद्ध अनुसन्धान भने जारी राखेको बताएको छ र अनुसन्धान प्रक्रिया सकिसके पछाडि प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउनेछ र प्रतिवेदन अनुसार सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दायर गर्ने वा नगर्ने भन्ने विषय पनि टुङ्गो लगाउनेछ। त्यसबेला पनि एमाले सरकारको चर्को विरोध गरेको थियो। राजनीतिक प्रतिशोध राखेर आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिएको भन्दै एमाले सरकारको चर्को विरोध गरेको थियो र एमाले सडकमा आउने कार्यक्रम पनि तय गरेको थियो। पछि सर्वोच्च अदालतको बन्दी प्रत्यक्षीकरणको रिट र रिटमाथिको आदेशका कारण अध्यक्ष केपी शर्मा ओली हिरासत मुक्त भएर अहिले आफ्नो निवासमा बसिराखेका छन्। यो बीचमा उनको उपचार पनि भयो, अपरेसन भयो र अहिले उनी आराम गरिराखेका छन्। एमाले आफ्नो आन्दोलनका कार्यक्रम संशोधन गरेको छ र उसले स्थापना दिवसका दिन देशका विभिन्न ठाउँमा पार्टी कार्यालयहरूमा कार्यक्रम गर्ने आयोजना पूर्व घोषित आयोजना अनुसार उसले त्यो कार्यक्रम पनि सम्पन्न गरिसकेको छ। र पनि एमाले सरकारमाथि प्रश्न उठाउन छाडेको छैन। खासमा प्रश्न उठाउनु पर्ने राजनीतिक दल हो नेपाली काङ्ग्रेस, जो संसदमा प्रमुख प्रतिपक्षी दलका रूपमा समेत रहेको छ। तर काङ्ग्रेस आफ्नै विवादमा अल्मलिएको छ। नेपाली काङ्ग्रेसभित्र वैधानिकताको विषयलाई लिएर लामो समय चलिराखेको रस्साकसी सर्वोच्च अदालतको फैसलाले एउटा टुङ्गोमा पुर्याइदिएको छ। तर काङ्ग्रेस अझै बिउजिन सकेको छैन। काङ्ग्रेस आन्तरिक कलहमा रहेका कारण पनि होला सायद सरकारको विरोध काङ्ग्रेसले औपचारिक रूपमा गरेको छैन। यद्यपि सुदन गुरुङ प्रकरणमा भने काङ्ग्रेस बोलेको थियो। काङ्ग्रेसले स्पष्ट रूपमा छानबिनको माग गरेको थियो। त्यसबाहेक नेपाली काङ्ग्रेसले सरकारको आलोचना देखिने गरी गरेको छैन। तर नेकपा एमाले अलि बढी उग्र देखिएको छ, सरकारको आलोचना गरिराखेको छ, सरकारका काम कारबाहीबारे विरोध पनि गरिराखेको छ। सरकारलाई सुरुदेखि नै समर्थन गरिरहेका तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष र अहिलेको नेकपाका संयोजक पुष्पकमल दाहाल पनि सरकारका कतिपय काम कारबाहीप्रति सशङ्कित देखिन थालेका छन्। उनले सरकारको सुरुवाती ठिक तरिकाले अघि नबढेको र यही तरिकाले सरकार अघि बढ्न खोजे जनताले नै सरकार ढाल्न सक्ने सम्मको अभिव्यक्ति यो बीचमा दिएका छन्। सरकारले गर्न खोजेका कतिपय कामहरू सकारात्मक रहेको भए पनि राजनीतिक प्रतिशोध राखेर सरकार अघि बढ्न नहुने संयोजक पुष्पकमल दाहालले बताइराखेका छन्। त्यही पार्टीका अर्का नेता माधव कुमार नेपाल, जो पूर्व प्रधानमन्त्री हुन्, उनले सरकारका काम कारबाहीमाथि प्रश्न उठाइराखेका छन्। उनले सरकारको निको चाला ठिक नभएको, सरकारले काम गर्ने जसरी गर्न खोजेको छ त्यसको शैली ठिक नभएको र सङ्केत राम्रो नभएको टिप्पणी उनले गरेका छन्। यो बीचमा सरकारले सम्पत्ति जाँचबुझ आयोग गठन गरेको छ। अर्थात् नेपालमा गणतन्त्र प्राप्ति पछिको राजनीतिक नेतृत्व, कर्मचारीको नेतृत्वको सम्पत्तिमाथि छानबिन गर्न सरकारले छानबिन समिति गठन गरेको छ, जसको कार्यकाल बिहिबारबाटै सुरु भएको छ। बिहिबार मात्रै त्यो समितिका संयोजकले कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानसँग शपथ ग्रहण गरेका छन् र त्यो कार्य जुन कार्य गर्न सुरु गरेको छ छानबिन समितिले, त्यो छानबिन समितिलाई एक वर्षको कार्यकाल दिइएको छ। एक वर्षभित्र त्यो समितिले छानबिनको काम सुरु गर्नेछ, सक्नेछ र त्यो प्रतिवेदन अनुसार सरकारले थप कारबाहीको प्रक्रिया अघि बढाउने सङ्केत गरेको छ। यस्तो बेलामा राजनैतिक दलका नेताहरूले सरकारको विरोध गर्नुलाई संयोग मात्रै मान्न नसकिने कतिपयले बताउने गरेका छन्। तर पनि राजनैतिक दलका नेताहरूले विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने, ट्रेड युनियन खारेज गर्ने र कतिपय सार्वजनिक सञ्चार माध्यमलाई नै प्रभावित गर्ने गरी सरकारले गरेका कतिपय निर्णयको समेत राजनीतिक दलहरूले विरोध गरिराखेका छन्। अर्थात् सरकारको काम कारबाही ठिक ढङ्गले अघि नबढेको नेताहरूले बताइराखेका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि यस्तै सङ्केत गरेका छन्। उनले यदि सरकार नसच्चिने हो भने त्यसविरुद्ध विपक्षी राजनीतिक दलहरू मोर्चाबन्दी गरेर अघि जानुपर्ने र सडकसम्म पुग्न सक्ने अवस्था आउनेतर्फ सङ्केत पनि गरेका छन्। यद्यपि यो विषय उनले खुलेर भनेर राखेका छैनन्। सरकार गठन भएको भर्खरै एक महिना पुग्दैछ, तर राजनैतिक दलहरू यसरी विरोधमा आइसक्दा सरकारका तर्फबाट भने कुनै पनि मन्त्रीले त्यसबारेमा प्रतिक्रिया दिएका छैनन्। बालेन शाह प्रधानमन्त्री नियुक्त भइसके पछाडि सार्वजनिक रूपमा कुनै पनि कार्यक्रममा बोलेका छैनन्। उनी सङ्घीय संसदको अधिवेशन, प्रतिनिधि सभाको अधिवेशनमा समेत सम्बोधन नगरी संसदको अधिवेशन सकिएको थियो। यद्यपि संसदको अर्को अधिवेशन पनि आह्वान भएको छ। वैशाख 27 गते सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान भएको छ। त्यो बैठकमा, त्यो अधिवेशनमा सरकारको आगामी आर्थिक वर्षको बजेट समेत पेश हुनेछ।
संसद नियमावली समेत तयार हुने क्रममा छ, जुन नियमावलीमा हरेक साता प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम आयोजना गर्ने विषय समेटिएको छ। अर्थात् अब बस्ने प्रतिनिधि सभाको बैठकमा बालेन्द्र शाहसँग सांसदहरूले प्रश्नोत्तर गर्न पाउनेछन्। तर अहिलेसम्म राजनीतिक दलका नेताहरूले गरेको विरोध, उनीहरूको आलोचनाबारे न प्रधानमन्त्री बोलेका छन् न सरकारमा रहेका अन्य मन्त्रीहरू नै बोलेका छन्। तर राजनीतिक दलका नेताहरूले सरकारमाथि औँला उठाउने प्रयास त्यो काम भने गरि नै राखेका छन्। र माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री पनि हुन्, उनले सरकारको कार्यशैलीमाथि प्रश्न उठाइराखेकै छन्।
यो सरकारले जनताको भावनालाई ध्यानमा राखेर देशलाई प्रगतिशील दिशामा अगाडि बढाउन सक्छ कि सक्दैन, समाजवादको दिशामा लान सक्छ कि सक्दैन, जनताको चाहना र आकांक्षालाई पुरा गर्न सक्छ कि सक्दैन, समाजमा विद्यमान असमानता, भेदभावलाई, अन्याय, अत्याचार, शोषण, उत्पीडनलाई समाप्त पार्न सक्छ कि सक्दैन, यो समाजमा जस्ता किसिमका व्यथितिहरू छन् ती व्यथितिलाई अन्त्य गर्न सक्छ कि सक्दैन, राजनीतिमा विद्यमान व्यथितिलाई अन्त्य गर्न सक्छ कि सक्दैन, यी गम्भीर प्रश्नहरू यो सरकारको सामु पनि उपस्थित भएको छ। त्यसो हुनाले यो सरकारको बारेमा अझै भन्ने बेला भइसकेको छैन, हामी हेर्दै जाउँ। तर मर्निङ सोज the day भनिन्छ, लक्षण राम्रो देखिँदैन, जनताहरूमा सन्तुष्टि पाइँदैन। त्यसो हुनाले पनि यो देशलाई फेरि विकासको बाटोमा लिएर जानु छ भने, परिवर्तनको बाटोमा लिएर जानु छ भने कम्युनिस्टहरूले पहलकदमी लिनुपर्छ। र त्यो कम्युनिस्टहरूमध्ये हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले नै नेपालको राजनीतिलाई सही दिशामा अघि बढाएर लानका लागि पहल गर्नुपर्ने आवश्यकता छ। यसको निम्ति हामीले हाम्रो समाज, हाम्रो समाजमा रहेका जनताहरू, तिनीहरूको मनोभावनालाई, समाजका समस्याहरूलाई, राजनीतिका समस्याहरूलाई राम्ररी बुझ्न सक्नुपर्छ। त्यसो निम्ति जबसम्म हामी जनताको माझमा जाँदैनौँ, जतिसुकै ठुला ठुला गफ हाँके पनि जनताको मनोभावना बुझ्न सक्दैनौँ।
दर्शकहरू, विपक्षमा रहेका राजनीतिक दलहरूले यसरी सरकारमाथि प्रश्न उठाइरहँदा त्यसको जवाफ सरकारका कुनै पनि मन्त्रीले दिएका छैनन्। सरकारमाथि अनेक किसिमका प्रश्न उठिराखेका छन्, जबकि सरकार गठन भएको एक महिना पनि पुरा भएको छैन। यो बीचमा सरकारले सबै राजनैतिक दलहरूसँग प्रतिबद्धता पत्रमा समावेश गर्नुपर्ने विषय र एजेन्डा मागेको थियो, तर कुनै पनि राजनैतिक दलले सरकारलाई त्यस्तो खालको सुझाव दिएका छैनन्। सरकारले हरेक राजनैतिक दल, खास गरी संसदमा प्रतिनिधित्व गर्ने 6वटा राजनैतिक दलहरूसँग आफ्नो चुनावी प्रतिबद्धताका एजेन्डा सरकारलाई दिन र त्यसै अनुसार सरकारले आफ्नो प्रतिबद्धता तयार गर्ने, त्यो पत्र तयार गर्ने र आगामी बजेट मार्फत सबै राजनैतिक दलका सकारात्मक पक्ष समेटेर त्यसलाई समावेश गर्ने सरकारले बताउँदै आएको छ। तर राजनैतिक दलहरूले त्यसतर्फ धेरै वास्ता गरेको देखिएको छैन। नेकपा एमाले जसरी सरकारले पत्राचार गरेर जवाफ अथवा सुझाव मागेको छ त्यसलाई ठिक ढङ्गको भनेको छैन। नेपाली काङ्ग्रेस छलफलमा रहेको भनेको छ। नेकपाभित्र भने यो विषय त्यति धेरै छलफल नभएको बताइएको छ। अर्थात् सरकारले सुझाव मागेको छ, राजनैतिक दलहरू भने सुझाव दिनतर्फ लागेका छैनन्। सरकारले संविधान संशोधन कार्यदल बनाएको छ, त्यो कार्यदलमा राजनीतिक दलहरूले आफ्ना नेताहरू त पठाएका छन्, तर त्यसबारे औपचारिक र लिखित कुनै धारणा सार्वजनिक गरेका छैनन्। नेपाली काङ्ग्रेसले उल्टै सरकारसँग स्पष्टीकरण मागिने शैलीमा पत्राचार गरेको थियो। अन्य राजनैतिक दल यो विषयमा त्यति धेरै खुलेका छैनन्। सरकार यसरी क्रियाशील भइरहँदा पछिल्लो समय खास गरी बुधबारदेखि चर्चामा आएको एउटा विषय छ, काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा रहेका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनको विषय। प्रधानमन्त्री बालेन्द्र शाह, जसले गृह मन्त्रालयको समेत जिम्मेवारी लिएका छन्, उनले सुरक्षा निकायका प्रमुखहरूसँग सुकुम्बासी बस्ती व्यवस्थापनका विषयमा छलफल गरेको विषय सार्वजनिक भएको छ। यद्यपि बिहिबार बसेको मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले भने यो विषयमा अनभिज्ञता प्रकट गरेका छन्। अर्थात् मन्त्री परिषदको बैठकमा सुकुम्बासी बस्ती व्यवस्थापनका बारेमा कुनै छलफल नभएको उनले जानकारी दिएका छन्। यद्यपि प्रधानमन्त्रीले सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुकुम्बासी बस्ती व्यवस्थापनका विषयमा चासो राखेको र उनीहरूलाई निश्चित दिनको समय दिएर बस्ती व्यवस्थापनका लागि लाग्न निर्देशन गरेको विषय भने सार्वजनिक भएको छ।
बिहिबार मात्रै काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्ती रहेका वडाध्यक्षहरूसँग छलफल गरेको छ। जिल्ला प्रशासन कार्यालयले काठमाडौँ महानगरपालिकासँग समन्वय र छलफल सुरु गरेको बताइएको छ। सँगै नेपाल प्रहरी जसले सुरक्षा दिनुपर्ने हो उसले पनि काठमाडौँ महानगरपालिकासँग समन्वय गरेको विवरणहरू सार्वजनिक भएका छन्। अर्थात् बालेन्द्र शाह नेतृत्वको सरकार अघि बढेको छ। अब काठमाडौँ सहित देशका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती व्यवस्थापनमा सरकार अघि बढ्न सक्ने सङ्केत देखिएको छ। सरकारले आफ्नो 100 बुँदे कार्ययोजनामा पनि सुकुम्बासी बस्ती व्यवस्थापनबारे एजेन्डा राखेको थियो, जहाँ 60 दिनभित्र सुकुम्बासी बस्तीमा रहेका व्यक्तिहरूको विवरण सङ्कलन गर्ने विषय त्यो कार्ययोजनामा समावेश गरिएको थियो र त्यो कार्ययोजनामा 1000 दिनभित्र सुकुम्बासी समस्या समाधान गर्ने विषय पनि समावेश गरिएको थियो। अर्थात् सरकारले पहिला विवरण सङ्कलन गरेर अनि व्यवस्थापनको काम गर्ने भनेको थियो, तर सरकार अहिले पहिला सुकुम्बासी बस्ती खाली गर्ने अनि त्यसपछि उनीहरूको व्यवस्थापन गर्ने लयमा देखिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर रहँदा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले त्यसै बेलामा काठमाडौँमा रहेको अव्यवस्थित बसोबास सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रयास गरेका थिए, तर त्यस बेलामा नगर प्रहरीसँग सुकुम्बासी बस्तीका स्थानीय बासिन्दाहरूसँग झडपको स्थिति बनेको थियो। त्यस बेलामा बालेन्द्र शाहले तत्कालीन सरकारले असहयोग गरेको बताउने गर्थे, तर यसपटक प्रधानमन्त्री आफै भएका कारण सरकार अघि बढ्न खोजेको सङ्केत देखिएको छ। यो बीचमा देशका कतिपय ठाउँमा स्थानीय तहहरूले बस्ती बस्तीमा डोजर चलाउनेदेखि लिएर अव्यवस्थित फुटपाथ व्यवस्थापन गर्ने सँगै अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने प्रयास पनि गरिराखेका छन् र कतिपय सामाजिक सञ्जालमा उपलब्ध भिडियोहरूमा अमानवीय तरिकाले व्यक्तिहरूमाथि प्रहरी परिचालन गरिएका दृश्य पनि सार्वजनिक भएका छन्, जसबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने अनभिज्ञता प्रकट गरेका थिए। उनले सङ्घीय सरकारले त्यस्तो खालको कुनै निर्णय नगरेको र स्थानीय तहले गर्ने विषय सङ्घीय सरकारसँग सरोकार नराख्ने सङ्केत गरेका थिए। तर अहिले सङ्घीय सरकार अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह आफै अघि सरेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेताले खास गरी औपचारिक रूपमा आफ्नो धारणा राखेका छैनन्, तर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने सरकारको आलोचना गर्ने शैलीमा नागरिकलाई गलहत्याउने विषय राम्रो नभएको भनेका छन्। उनले पनि सरकारलाई 33 बुँदामा सुझाव दिएका थिए। त्यो सुझाव अनुसार सरकार अघि बढ्न उनले आग्रह गरेका थिए। नागरिकमाथि अत्यधिक बल प्रयोग गरेर उनीहरूलाई नाङ्गे झार बनाउने कुरा त्यति राम्रो नभएको र सरकार बुद्ध्यान्तितातर्फ जानुपर्ने हर्क साम्पाङले बताएका थिए। हर्क साम्पाङ संसदमा प्रतिपक्षी बेन्चमा रहेका छन्। यद्यपि श्रम संस्कृति पार्टीलाई प्रतिनिधि सभाको उपसभामुख दिने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी सकारात्मक भएको र रासोपाले नै मतदान गरेका कारण श्रम संस्कृति पार्टीले उपसभामुख पाएपछि श्रम संस्कृति पार्टीको शैली फेरिने कतिपयले आकलन गरेका थिए। तर त्यसको ठिक विपरीत सरकारले गरेका राम्रा काममा समर्थन गरिराखेका हर्क साम्पाङ कतिपय गलत काममा भने प्रश्न उठाउन खोजिराखेका छन् र उनले आफ्नो त्यो शैली कायमै राखेका छन् र अहिले भनिराखेका छन्, जसरी सरकार, प्रहरी, प्रशासनले जस्तो खालको नागरिकमाथि व्यवहार गरेको छ त्यो व्यवहार सच्याउनुपर्छ। अर्थात् बस्ती बस्तीमा डोजर चलाउने बेलामा सरकार जिम्मेवार बन्नुपर्छ, सरकार नागरिकको अभिभावक बन्नुपर्ने विषय हर्क साम्पाङले सम्झाइदिएका छन्।
नागरिकलाई कहिले घाँटीमा न्याकेको देखिन्छ, कहिले व्यवसायीको तपाईँको चाहिँ नि होइन व्यवसायीलाई घोक्राइ मुन्टाइ गर्दै गरेको देखिन्छ। त्यो अब केन्द्र सरकारले गर्यो, प्रदेशले गर्यो, स्थानीयले गर्यो, जसले गरे पनि केन्द्र सरकारको मातहतमा रहन्छ नि त्यो त सबै कुरा, त्यो शान्ति सुरक्षा त्यो चाहिँ राम्रो देखिएन, त्यसो नगरौँ भन्ने सल्लाह दिन्छु म चाहिँ। सबभन्दा पहिलो अधिकार चाहिँ मान्छेको भात खाने अधिकार हुन्छ क्या, घाँस, हाम्रो बेसिक निड्स भन्छौँ नि, त्यसमा चाहिँ घाँस बाँस कपास पर्छ होइन। अनि भात खानको लागि मान्छेले व्यवसायहरू गरिरहेको हुन्छ, कि त त्यसलाई वैकल्पिक दिनु पर्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यो चोरी लुटपाटदेखि लिएर हरेक कुरा ठगीहरू चाहिँ मौलाएर जान्छ क्या। काम गरेर अब त्यहाँ सानो दोकान थापेर खानु उसले खोजिरहेको हुन्छ, दोकान थापेर खानु नदिइसकेपछि के गर्छ त, भरे भोक त लाग्छ फेरि होइन। जब भोक लाग्छ, भोक लागिसकेपछि त सरकारले यस्तो नियम लागू गरेको थियो भनेर त मान्दैन पेटले त। त्यसपछि चाहिँ मान्छे के हो त भन्दाखेरि आपराधिक गतिविधिमा संलग्न हुन जान्छ। त्यसले गर्दा सरकारले धेरै सोचेर अगाडि बढ्नुपर्छ।
दर्शकहरू, राजनैतिक दलहरू, नागरिक समाज सँगसँगै नागरिक अधिकार कर्मी समेत सरकारका बारेमा खुल्न थालेका छन्, अर्थात् सरकारका काम कारबाहीमाथि प्रश्न उठाउने ठाउँमा आइपुगेका छन्। तर सरकार भने यो विषयमा मौन छ। सरकार मौन बसेरै काम गर्ने शैलीमा देखिएको छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका रवि लामिछानेले संसदको रोस्ट्रममै पुगेर आवश्यक परेका बेला बोल्ने नत्र कामबाटै जवाफ दिने बालेन्द्र शाहको शैली रहेको बताएका थिए। अर्थात् बालेन्द्र शाह धेरै नबोली काम गर्ने पक्षमा रहेको सभापति रवि लामिछानेले संसदको रोस्ट्रमबाटै बताएका थिए। सभापति लामिछानेले भने जस्तै सरकार धेरै बोलेको छैन, काम गरिराखेको छ। यो बीचमा कतिपय अवस्थामा अस्वाभाविक रूपमा भएको मूल्यवृद्धिमा समेत सरकारले चासो नदिएको भन्दै आलोचना पनि भइराखेको छ, तर सरकार बोलेको छैन। विद्यालय बन्द गर्ने जुन निर्णय सरकारले गर्यो, 2 दिन, हप्ताको 2 दिन विद्यालय बन्द गर्ने निर्णय गर्यो, त्यसबारेमा असन्तुष्टि सुनिएको छ, सरकार बोलेको छैन। कर्मचारीको तलब, सरकारी कर्मचारी खास गरी निजामती कर्मचारी सँगसँगै सरकारी कर्मचारीहरूको तलब, मासिक तलब महिनामा 2 पटक उनीहरूको खातामा राख्ने व्यवस्था गरिएको बताइयो, तर यो विषयमा पनि कर्मचारीहरूले औपचारिक रूपमा मुख खोलेका छैनन्। अर्थात् सरकारले जस्तो जस्तो निर्णय गरेको छ त्यस्तै त्यस्तै कसैले पनि खास गरी विरोध गरेको देखिएको छैन। तर राजनीतिक दलहरू दुई कदम अघि देखिएका छन्। उनीहरूले यस अघिको परम्परा अनुसार अर्थात् सरकार गठन भएको 100 दिनसम्म विरोध नगर्ने परम्परा तोड्दै सरकार गठन भएको एक महिना नपुग्दै उनीहरूले आलोचना सुरु गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले यो बीचमा खुलेका छैनन्। उनी पार्टी स्थापना दिवसको कार्यक्रममा उपस्थित हुने र सम्बोधन गर्ने कार्यसूची तय भएको थियो, तर अन्तिम समयमा उनी अनुपस्थित रहे। अर्थात् अध्यक्ष केपी शर्मा ओली पनि सरकार विरुद्ध बोल्न सक्ने अनुमान गरिएको थियो, तर उनी बोलेका छैनन्। उनका तर्फबाट पार्टीका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले विभिन्न समयमा आफ्नो धारणा राखिराखेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकार आफै सही बाटोमा हिँड्नुपर्ने र सरकारलाई यदि सकारात्मक तरिकाले झकझक्याउँदा नपत्याए अर्थात् नसुने अर्कै बाटो लिएर भए पनि सरकारलाई सही मार्गमा ल्याउने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल जो यो सरकारसँग निकट जस्तो देखिन्थे, उनी पनि सरकारको विपरीतमा देखिन थालेका छन्। अर्थात् सरकारले गरेका कतिपय काममाथि उनले प्रश्न उठाउन खोजिराखेका छन्। अर्को साम्पाङ जो श्रम संस्कृति पार्टीका अध्यक्ष छन्, उनी संसदमा बलियो प्रतिपक्षी हुने आकलन गरिएको थियो, जुन आकलन अनुसारै उनले काम पनि गरिराखेका छन्। सरकारका कतिपय निर्णयमा उनले प्रश्न उठाइराखेका छन् र त्यो क्रम जारी रहने समेत बताइराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी जो विपक्षमा रहेको छ, उसले पनि सरकारलाई आलोचना त गरेको छैन। यदि प्रदेश संरचना खारेज गर्ने हो भने सरकारलाई समर्थन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले बताइसकेको छ। अर्थात् विपक्षमा रहेका सबैजसो राजनैतिक दलहरूले सरकारमाथि प्रश्न उठाउने सिलसिला सुरु गरेका छन्। यो क्रम सम्भवतः सरकारले बजेट ल्याउने बेला मात्रै नभएर बजेट ल्याइसके पछाडि सँगसँगै अहिलेको सरकार रहुन्जेल सबै राजनैतिक दलले आलोचना र विरोध दुवै गरिरहने निश्चित देखिएको छ। हुन पनि संसदीय अभ्यास अनुसार बहुमत हुने राजनैतिक दलले सरकार सञ्चालन गर्ने र अल्पमतमा रहने राजनैतिक दलले सरकारले गरेका काममाथि खबरदारी गर्ने अभ्यास कायमै छ। त्यसैअनुसार नेपालमा संसदीय प्रणाली कायम छ। त्यसैअनुसार राजनैतिक दल जो विपक्षमा छन्, जसलाई प्रतिपक्षमा रहने जनमत प्राप्त भएको छ, उनीहरूले सरकारले गरेका काममाथि खबरदारी गर्ने प्रयास, पहल र काम अहिलेदेखि नै सुरु गरेका छन्। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।